सबैलाई शिक्षाको अधिकार छ यो हाम्रो नेपालमा।
क्षितिज पारी योगेश्वर अमात्य साथ भाग 4 का भिडियोहरू हामी अहिले यस भिडियोमा राख्दैछौँ। तपाईहरूले हेरेर यसमा मन परेको भिडियोलाई भोट गर्नुहोला।
What is space? It's more than just emptiness. It's boundless, it's three-dimensional stage where the entire universe plays out. Just above Earth's atmosphere, around 100 km up, begins outer space. It's a near perfect vacuum, silent and cold, where the satellite orbit and the star shines without the interference. Nowadays, technology becomes so great that we can see the original beauty of space by using telescope. Space is a ultimate beautiful and endlessly fascinating. It is a place where our cosmic story unfolds.
Imagine a telescope with a lens the size of a car and powerful enough that if you lit a candle on the moon you could see its flame from Earth. Talking about the Large Synoptic Survey Telescope, or in short LSST, at the Vera C. Rubin Observatory in Chile. This telescope isn't just taking photos, it's filming the sky. Every 3 nights it captures the entire visible sky with its 3.2 gigapixel camera, that's the largest ever built. From discovering the killer asteroid to watching supernova explode in real time, even tracing the invisible fingerprints of dark matter. This is the universe in motion. The telescope was named after Vera Rubin, the woman who uncovered the evidence for the dark matter. This observatory isn't just watching the sky, it's revealing the universe, frame by frame, night after night.
अन्तरिक्ष शान्त, रहस्यमय र समयको गहिराईमा हराएको एक संसार, जहाँ समयको कुनै सीमा छैन र हाम्रा आँखाले देख्ने तारा सायद आजका होइनन्, करोडौँ वर्ष पहिलेका हुन्। के तपाईँलाई थाहा थियो, जब हामी टेलिस्कोपबाट आकाश हेर्छौँ, हामी केवल दूरी होइन, समयमा फर्किएर अतीत हेर्दैछौँ। टेलिस्कोपले प्रकाश समात्छ अनि प्रकाशले अतीत बोकेको हुन्छ। सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न लगभग 8.3 मिनट समय लाग्छ। अर्थात् हामीले देखेको सूर्य त 8 मिनट पुरानो हो। प्रकाशले एक सेकेन्डमा करिब 3 लाख किलोमिटर यात्रा गर्छ। अब कल्पना गरौँ, हामीले कुनै तारा हेर्छौँ जुन हामीबाट 1000 प्रकाश वर्ष टाढा छ। त्यो तारा कस्तो देखिन्छ भन्ने त्यसको छवि हामीले अहिले देख्दा त्यो 1000 वर्ष पुरानो हो। सायद त्यो तारा आज नहुन पनि सक्छ, तर टेलिस्कोपले त्यो समयको झल्को आज पनि जीवन्त बनाइरहेको छ। सबैभन्दा टाढाको ग्यालेक्सी जुन जेम्स वेब स्पेस टेलिस्कोपले देखेको छ, त्यो लगभग 13.4 अर्ब वर्ष पुरानो हो। त्यसको अर्थ हामी ब्रह्माण्डको बाल्यकाल हेरिरहेका छौँ। टेलिस्कोप केवल लेन्स होइन, यो त दृष्टिशक्तिको विस्तार हो। यो एउटा टाइम मसिन हो जसले हामीलाई हाम्रो उत्पत्तिको यात्रा देखाउँछ। जुन आँखाले आकाश हेर्छ, त्यो आँखाले केवल तारा होइन, सम्भावना, समय र सत्यता हेर्छ। हामी ब्रह्माण्डको भाग हौँ र ब्रह्माण्ड हाम्रो भित्र पनि छ। तपाईँ आज सानो टेलिस्कोपले आकाश हेर्दै हुनुहुन्छ, तर एक दिन तपाईँ आफै ब्रह्माण्डका रहस्य खोल्ने वैज्ञानिक बन्न सक्नुहुन्छ। त्यसैले सपना देख्नुहोस्, प्रश्न गर्नुहोस् र कहिले नरोकिने यात्रा सुरु गर्नुहोस्, किनभने समयलाई हेर्न सक्ने मान्छे समयभन्दा अघि बढ्न पनि सक्छ।
अन्तरिक्ष स्पेस के हो?
अन्तरिक्ष भनेको आकाशीय पिण्डहरू जस्तै ग्रह, तारा, आकाशगंगा आदि बीचको विशाल खाली ठाउँ हो। यो पृथ्वीको वायुमण्डलभन्दा बाहिर सुरु हुन्छ र ब्रह्माण्डभरि फैलिएको छ। यसलाई प्राय पूर्ण खाली ठाउँ मानिए पनि यो पूर्णतया खाली हुँदैन। यसमा छरिएका कणहरू ग्यास, धुलो, विद्युत चुम्बकीय विकिरण, प्रकाश, रेडियो तरङ्ग र प्लाज्मा, आयनीकृत ग्यास जस्ता चिजहरू हुन्छन्।
के तपाईँलाई थाहा छ? Every atom in our body was once a part of star. यो कुनै काल्पनिक कुरा होइन, यो फ्याक्ट हो कि हामी स्टार डस्टले बनेका छौँ। Stars are giant nuclear furnace. यसभित्र हाइड्रोजन जस्ता एलिमेन्टहरू फ्युज भएर हिलियम, कार्बन, अक्सिजन, आइरन जस्ता हेभी एलिमेन्टहरू फर्म गर्छन्।
जब एउटा ठुलो तारा सुपरनोभामा जान्छ तब ती विभिन्न एलिमेन्टहरू ग्यालेक्सीभरि छरिन्छन् अनि अर्बौँ वर्षपछि ती एलिमेन्टहरू कम्बाइन भएर नयाँ स्टार्स, प्लानेट र लाइफ पनि फर्म गर्छन्। So the calcium in your bones, the iron in your blood, the oxygen you breathe, the nitrogen in your DNA, all were formed in the stars, the heart of dying star. You are not just in the universe, the universe is in you. We are literally stardust, walking and wandering. We are the universe expressing itself as in the human form.
What if I told you we reside inside a supermassive black hole? Now, this may sound very fictitious and absurd, but this could actually be the truth. Using the JWST telescopes, scientists observed hundreds of spiral galaxies billions of light years away, expecting to see half of them spin clockwise and half of them anti-clockwise. That's what the principle of cosmology says. Now, what this could actually mean is that we may actually be inside a black hole that is also spinning clockwise, giving these galaxies their rotation. If this were to be true, this could actually completely revolutionize astronomy.
Ever wonder what's out there?
A universe of endless secrets and cosmic wonders.
What helps to unlock the secrets of the universe? Its telescope.
A telescope is a scientific tool that lets us see faraway object in space by collecting and focusing light or other type of radiation. Zacharias Janssen and Hans Lippershey were first to invent telescope. Galileo Galilei was born on February 15, 1564, in the city of Pisa, Italy. He was an Italian scientist and astronomer often called the father of modern science. He was the first to use the telescope to study the night sky in the detail. One of the popular telescope in the recent time is Hubble Space Telescope, making a path for exploring the universe. Now let's see some contribution of the telescope.
के तपाईहरूले कहिले कल्पना गर्नुभएको छ यदि हामी एकैछिनमा अर्को ग्यालेक्सी पुग्न सक्छौँ भनेर? साधारणतया एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सी पुग्न लाखौँ वर्ष लाग्न सक्छ, तर वामलले त्यो एकैछिनमा सम्भव बनाउँछ। वामल भनेको काल्पनिक सुरङ अथवा कस्मिक सर्टकट हो। यसलाई आइन्स्टाइन रोसेन ब्रिज नै भनिन्छ, किनभने यसको अवधारणा पहिलो पटक अल्बर्ट आइन्स्टाइन र नाथन रोसेनले प्रस्तुत गरेका थिए। हालसम्म यस्तो सुरङ कहिल्यै देखिएको छैन। वैज्ञानिकहरू भन्छन् हामीले यस्ता वामलहरू बनाउने हो भने यसलाई स्थिर राख्न एक्जोटिक मेटर आवश्यक पर्छ। अझै रहस्यको विषय हो। यदि भविष्यमा कहिले वामलको प्रयोग गर्न सकियो भने हामीले केवल ग्यालेक्सीको यात्रा मात्र नभई सम्भवतः समय यात्रा पनि गर्न सक्नेछौँ। अहिलेलाई यो कल्पना जस्तो लागे तापनि यस्तै विचारहरूले विज्ञानलाई नयाँ सम्भावनातर्फ उन्मुख गराउँछन्, किनभने असम्भव आज मात्रै असम्भव हो।
नमस्कार, म दिनेश भट्ट तपाईलाई स्वागत गर्छु आजको यस भिडियोमा, जस अन्तर्गत हामी आज चर्चा गर्नेवाला छौँ हाम्रो ब्रह्माण्डको रहस्यहरूको बारेमा। युनिभर्स धेरै ठुलो छ, यो असीमित रहस्यहरूले भरिएको छ। हामीले अझै सबै कुरा थाहा पाउन बाँकी नै छ, किनकि युनिभर्सको धेरै भाग अँध्यारोले ओगटेको छ। तपाईलाई थाहा छ, ब्ल्याक होल यस्तो अब्जेक्ट हो जहाँ समय र ठाउँको अवस्थिति हुँदैन र तारा मरेपछि के हुन्छ त्यो पनि एउटा रहस्य नै हो। के युनिभर्समा हामी एक्लै छौँ वा अरू जीव पनि रहेका छन्? यो प्रश्नको अहिलेसम्म हामीलाई उत्तर पाइएको छैन। बिग ब्याङ पछि युनिभर्स लगातार फैलिरहेको छ र हामी भविष्यमा के हुन्छ थाहा पाउन खोज्दैछौँ। ग्यालेक्सीमा धेरै अरबौं ताराहरू र लाखौं सौरमण्डल रहेका छन्।
युनिभर्स हेर्दा हामी साना देखिन्छौँ, तर यसका रहस्यहरूले हाम्रो सोच अझै फराकिलो बनाउँदैछ।
तपाईँ यहाँसम्म आइपुग्नुभयो भने पक्कै पनि सबै भिडियो हेर्नु नै भएको भन्ने हामीले आशा गरेका छौँ। यसमा सबैभन्दा राम्रो लागेको भिडियोलाई भोट गर्नुहोला, हाम्रो कमेन्ट सेक्सनमा त्यो नम्बर राख्नुहोला र उत्कृष्ट भिडियोले पाउनुहुनेछ 7700 ब्रेसरको टेलिस्कोप।